र यो सम्झना राउटेको कुरा गर्दाखेरि ती बहिनीमाथि जुन व्यभिचार, अत्याचार, दुराचार गरेका छन् पापीहरू, जसलाई तपाईँले गो टु हेल भन्दा पनि फरक पर्दैन, नर्कवासी हुन योग्य ती मान्छेहरूले जुन ढङ्गले शरीर घिचोले, उनको इज्जतमाथि धावा बोले, भिडियो बनाएका छन्, युट्युबमा हालेका छन्, सोसियल मिडियामा भाइरल गरेका छन्, उनको अरबौँ रुपियाँको इज्जतलाई सरेआम चोर बजारमा लिलाम गरे जस्तो गरेका छन्। Namrata Shrestha, yes, you are absolutely correct. र नम्रता श्रेष्ठलाई पनि त्यो ढङ्गले चिरहरण गरिएको थियो र उनको इज्जत लिलाम गरिएको थियो। र यहाँ त नम्रता श्रेष्ठको भन्दा पनि खतरनाक व्यभिचार छ, किनभने नम्रताको त अहिले सतहमा आउँथ्यो, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यही बेलामा राजेन्द्र महतो जस्तो देशद्रोही हामीले उनको इलाकामा गएर ओपन च्यालेन्ज गरेका छौँ, यो देशलाई ललकारेका छन्।
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ यो विभिन्न मिडियामा। आज मसँग यति बेला फ्रेममा देखिसक्नु भएको छ होला, मसँग हुनुहुन्छ पिएचडी स्कलर, सामाजिक अभियन्ता, एउटा धेरै नै भ्युज बनाउन सफल युट्युबको धेरै नै चर्चित व्यक्तित्व पुण्य गौतमजी। यहाँलाई म स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद दिन्छु। चितवनमा यो हट स्पटमा आएर हट डिबेट गर्ने जुन तपाईँले चाँजो पाँजो मिलाउनु भएको छ, यो सेरोफेरोका सबै साथीहरूलाई नमन।
पुण्यजी, यति बेला धेरै ठाउँहरूमा घुमफिर गर्दै हुनुहुन्छ, आज पनि चितवनमा हुनुहुन्छ। चितवनमा आउनुको कारण चाहिँ के?
चितवन नआई सुखै छैन। चितवन यस्तो सहर हो जसलाई नछिचली काठमाडौँ नपुगिने भयो हेटौँडा हुँदै, एउटा त्यो। दोस्रो कुरो भनेको चितवनमा म यस मानेमा आएको छु कि यहाँ पटक पटक विभिन्न खालका अनिष्ट अरिष्ट युक्त घटनाहरू घटेका छन्। आज भर्खरै सविता भण्डारी जो प्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका थियौँ र उहाँको परिवारजनमा के भएको छ, उहाँको अस्वाभाविक मृत्युको कारण के हो भन्ने कुरो अन the spot गएर बुझौँ र त्यहाँ आवाज बुलन्द गरौँ भनेर त्यहाँ सयौँ हजारौँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको बिचमा बसेर मैले केही कुराकानी राखेको छु, जो तपाईँहरूले भरे प्रसारण गरिदिनु हुनेछ।
धेरै सामाजिक विकृतिहरू धेरै घटनाक्रमहरूमा बोलिराख्नु भएको छ। पछिल्लो समय निकै नै धेरै समाचारहरू हामीले हेर्न, सुन्न र पढ्न पाइरहेका छौँ र जुन सामाजिक सञ्जालमा केही समय अगाडि निकै नै भाइरल बनेको सम्झना राउटे, राउटे समुदायको चेली हुनुहुन्छ, उहाँको त्यो जुन एउटा भिडियो भाइरल भयो, यस सम्बन्धी पनि तपाईँको आफ्नो विचार राखिदिनु।
Understanding Power, Media Control, Pirates and Imperial New and World जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, विश्वप्रसिद्ध भाषाविद नोम चम्स्कीको भनाइमा आज मिडिया करिब करिब डिसाइसिभ भएको छ, निर्णायक भएको छ हरेक कुरामा। अदालतको जुडिसियरी प्रोसेसमा पनि, न्याय सम्पादनको बेलामा पनि सोसियल मिडिया वा मिडियाबाट प्राप्त भएका भ्यालिड इन्फर्मेसनहरूलाई अहिले समावेश गरिन्छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि जहाँसम्म तपाईँले सम्झना राउटे बहिनीको कुरा गर्नुभयो, भतिजी भनौँ वा बहिनी, बिचरा मैले उनलाई केही समय अगाडि केही गर्न चाहने एउटा अल्पसङ्ख्यक समुदाय राउटे भन्नाले सिधा सिधा भाषामा भन्नुपर्दा जस्तो मकवानपुर, चितवन, धादिङ वरिपरि चेपाङ भने जस्तो त्योभन्दा पनि अल्पसङ्ख्यक जाति हो। त्यो जङ्गलमा बस्छ र त्यसको त्यो समुदायको आफ्नै सत्ता पनि हुन्छ र त्यहाँ राजा पनि हुन्छ। र मानबहादुर मुखिया, मानबहादुर साई मुखिया त्यसको राउटेका प्रमुख हुन्। जङ्गल जङ्गल फिरन्ते बन्जारा शैलीमा हिँड्ने हुनाले राउटेको कुनै घर वासस्थान हुँदैन थियो। तर अहिले चाहिँ कुनै बस्ती बसाएर आदिवासी तरिकाले उहाँहरू बसिरहनु भएको छ कतिपय ठाउँमा। र उहाँहरूको वेशभूषा, उहाँहरूको संस्कृति, उहाँहरूको चालचलन, संस्कार अरूभन्दा भिन्न छ। उहाँहरू सहरबाट अलिकति पर बस्नुहुन्छ, गाउँको पनि रिमोट एरियामा बस्नुहुन्छ। ब्याक टु नेचर भने जस्तो जिन्ज्याक रुसोको मान्यता अनुसार प्रकृतिसँग सामञ्जस्यता कायम गरेर बाँच्ने जाति हो। जसरी माउरी समुदाय इन्डोनेसियामा छ, त्यसै गरी रेड इन्डियनहरूको कुरा छ, विभिन्न जङ्गली समुदायहरू छ। जङ्गली सभ्यताबाट अगाडि बढिरहेको यो समूहलाई युनेस्कोले पनि विशेष सूचीकृत गरेको छ र हाम्रो संविधानले पनि अल्पसङ्ख्यकको सूचीमा राखेर सम्मान गरेको छ। त्यही समुदायकी एक चेली सम्झना राउटे, स्वाभाविक हो, आदिवासीहरू सोझा हुन्छन्, इमान्दार हुन्छन् र उनीहरू भूमिपुत्र हुन्। र त्यो भूमिपुत्री सम्झना राउटेमाथि जुन ढङ्गको अहिले व्यभिचार भएको छ, एउटा होटलमा राखेर अत्याचार गरिएको छ, उनी र उनका केही साथीको शरीर एउटा ग्याङले लुटेको छ। याद गर्नुहोला, त्यो होटल साहुको पनि दुधको साक्षी बिरालो भने जस्तो त्यसमा मिलेमत्तो भएको प्रमाणित भएको छ। र गोलमङ्गल अनुहार देखिएका, गोलमङ्गल अनुहार जस्तो देखिए पनि वास्तवमा उनीहरू आदिवासी भनेर सूचीकृत छन्, साईहरू हुन् र कुनै समय रजगज गरेको जाति पनि हो यो जङ्गलमा। र अहिले जङ्गलमा सिधै जाँदा उहाँहरू पनि सहरतर्फ उन्मुख हुनुभएको छ र सहरी सभ्यतामा केही सिक्न, मोडलिङ गर्न, आफ्नो प्रतिभा देखाउन अगाडि आएकी नानु सम्झना राउटे र उनकी एक साथीमाथि जुन ढङ्गले सभ्य समाजले हेर्नै नसक्ने, देख्नै नसक्ने गन्दा किसिमको हातपाई भएको छ, भिजुअलमै त्यति भएको छ, उनलाई रुवावासी गराइएको छ, उनको उठीबास लगाउने काम भएको छ, उनको इज्जतमाथि धावा बोलिएको छ। भोलि यस्तो नहोस्, यो कामना नगरौँ। त्यो कारणले सम्झना राउटे डिप्रेसनमा पुगिन् र कामना नगरौँ, आत्मदाहमा पुगिन् भने यसको जिम्मेवार को हुन्छ? उनको इज्जतमाथि लिलाम गर्ने त्यो खतरनाक भिलेन को हो भनेर हामीले खोजिरहनु पर्दैन। तस्बिर आफै बोल्छ, क्रिस्टल क्लियर पिक्चर तपाईँले देखिरहनु भएको छ। र म यति कुरो तपाईँलाई यो टेबल ठोकेर भन्न चाहन्छु, अहिले ती कानुनको कठघरामा उभिएका छन् ती तीनजना अभियुक्त अपराधीहरू, जसले सम्झना राउटेलाई एकदम मदिरामा धुत बनाएर, रक्सी पिलाएर, मदहोस बनाएर, यसै त सोझो मान्छे केही गर्न नसक्ने अवस्थामा पुर्याएर उनको शरीर लुटेको छ, उनको अस्मिता लुटेको छ। ती भनेका अपराधीहरू हुन्। अपराधीलाई तपाईँले कसैको पनि आफन्त नसम्झिनुहोस् है, म यति कुरा भन्न चाहन्छु। किन भन्नु न मलाई, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधीले जहिले पनि अरूमाथि दखलन्दाजी गर्छ, अरूको जीवन बर्बाद पार्छ। र तपाईँ कल्पना गर्नुहोस् त, कुनै चेलीको इज्जत लुटिएको छ, त्यो पनि चान्चुने कुरो होइन। इन्टरनेसनल ह्युमन राइट कमिसन पनि यो कुरोमा तानिँदैछ मैले सुनेको। र देश अहिले लकडाउन भएर हो, नत्र यो प्रकरण कति अहिले सतहमा आउँथ्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यही बेलामा राजेन्द्र महतो जस्तो देशद्रोही हामीले उनको इलाकामा गएर ओपन च्यालेन्ज गरेका छौँ, यो देशलाई ललकारेका छन्। बहुराष्ट्रिय राज्यको हुँदै नभएको एउटा कथा हालेर अहिले त माफी पनि मागिसकेका अरे, उप प्रधानमन्त्री निर्लज्जतापूर्वक खाएका छन्, तर यो संविधान जलाएका पनि थिए। अब यतातिर हामी पछि जाउँला, काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर हिँड्नु पनि हुँदैन। र यो सम्झना राउटेको कुरा गर्दाखेरि ती बहिनीमाथि जुन व्यभिचार, अत्याचार, दुराचार गरेका छन् पापीहरू, जसलाई तपाईँले गो टु हेल भन्दा पनि फरक पर्दैन, नर्कवासी हुन योग्य ती मान्छेहरूले जुन ढङ्गले शरीर घिचोले, उनको इज्जतमाथि धावा बोले, भिडियो बनाएका छन्, युट्युबमा हालेका छन्, सोसियल मिडियामा भाइरल गरेका छन्, उनको अरबौँ रुपियाँको इज्जतलाई सरेआम चोर बजारमा लिलाम गरे जस्तो गरेका छन्। र ती महा अपराधीहरू तपाईँलाई थाहा छ नि, कुनै समय भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने प्रकाश ओझाले दुर्व्यवहार गरेको कारण ज्योति नानुले आत्महत्या गर्नु परेको थियो, डिप्रेसनमा पुगेर। त्यस्तो नहोस्। धन्न एक प्रसिद्ध नायिका के श्रेष्ठ रे भन्नुहोस् त, म फिल्म कम हेर्छु, याद गर्नुहोला, उहाँमाथि पनि त्यो ढङ्गको भिडियो, अश्लील भिडियो बनाएपछि उहाँ पनि Namrata Shrestha, yes you are absolutely correct. र नम्रता श्रेष्ठलाई पनि त्यो ढङ्गले चिरहरण गरिएको थियो र उनको इज्जत लिलाम गरिएको थियो। र यहाँ त नम्रता श्रेष्ठको भन्दा पनि खतरनाक व्यभिचार छ, किनभने नम्रताको त अब बोयफ्रेन्डसँगको बेड रिलेसन तैपनि त्यो सिन आउनु हुँदैन थियो भन्ने मात्रै गुनासो होला। तर यहाँ त ललाइ फकाई भिडियो खिचिएको छ, बिचरीहरूलाई भिडियो खिचेको पनि थाहा छैन, म्युजिक भिडियोमा फेमस गराइदिन्छौँ, युट्युबमा इन्टरभ्यू लिन्छौँ भनेर पत्रकारिताको धज्जी उडाएर को हुन् ती जसले त्यो खालको हरकत गरेका छन् र आफ्नो कालो कर्तुतको कारण अहिले न्यायिक हिरासतमा बसेर एकदमै पश्चाताप गरेका छन् वा छैनन् थाहा छैन, सजाय भोगिरहेका छन्।
हुन्छ, अवश्य पनि तपाईँले यो बारेमा त भन्नुभयो, थोरै तपाईँको व्यक्तिगत कुरा पनि गर्न चाहेँ। जस्तो कि हामीले सधैँभरि पुण्य गौतमलाई यसरी नै युट्युबमा मात्रै हेर्न पाउने हो कि भोलि राजनीति गरेर राष्ट्रको कुनै एउटा स्थानमा पनि पुगेको हेर्न पाउने?
कुन स्थानमा?
राजनीतिक एउटा सांसद भएको अथवा मन्त्री भएको हेर्न पाउँछौँ कि पाउँदैन?
अब राजनीति गर्ने मान्छेले एउटा महत्त्वाकांक्षा राख्छ। यदि तपाईँले गर्नुभयो, हर कसैले गर्यो भने पनि आकांक्षा, महत्त्वाकांक्षा मानिसमा हुन्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भनेको केही वर्षमै निल आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए। त्यसकारण पहिला तपाईँले भिजन हुनु पर्यो, लक्ष्य लिनु पर्यो र त्यो मन्जिलसम्म पुग्नको लागि मेहनत गर्नुपर्छ। डेफिनेटली म उठ जोगी फड्का छाला जता जाला उतै खाला भोक नभकरी पिर्न सुर्ता जस्तो जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गर्न हिँडेको लकिरको फकिर होइन। त्यस कारणले गर्दाखेरि मेरो पनि उद्देश्य छ, चाहना छ। तर यो मन्त्री पद, सांसद पद यो बिना मरिहाल्छु नै, मलाई त्यही केटी चाहिन्छ पाराले मैले उफ्रीताफ्री गर्ने कुरा पनि भएन, मरिहत्ते गर्ने कुरा पनि भएन। पद पाएर कोही अष्ट चिरञ्जीवी मध्ये नौ चिरञ्जीवी भएर पृथ्वी लोकमा सधैँ बाँच्ने पनि होइन, रजगज गर्ने पनि होइन। अलेक्जेन्डर the ग्रेटको पनि भिजा सिद्धिएपछि 35 वर्षमा यो लोकबाट बिदा हुनु पर्यो। हिटलरले पनि सधैँ बस्छु भन्न पाएनन्। हाम्रा गौतम बुद्ध लाइट अफ एसिया भनेर चिनिने उहाँको पनि एउटा आयु पुरा भएपछि जानु पर्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, चाहे कार्ल मार्क्स, चाहे स्टेफेन हकिङ्स, चाहे आइन्स्टाइन, हर कसैले पृथ्वी छोड्नुपर्छ। दम्भ र घमण्ड गर्नु हुँदैन, लक्ष्य लिनुपर्छ। तर तपाईँले आफ्नो उद्देश्य र लक्ष्यलाई कछुवाले आफ्नो नाजुक शरीर खोलभित्र लुकाएर 300देखि 500 वर्ष बाँचे जस्तै आफ्नो लक्ष्यहरू लुकाउनुपर्छ। जङ्गली महत्त्वाकांक्षा बोकेर हिँड्नु हुँदैन, काम गर्दै जानुपर्छ, प्रतिफल भनेको प्राप्त भइहाल्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँसँग अलिकति समय पनि त्यति धेरै छैन। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु कि वास्तवमा अहिले सोसियल मिडियाले कमाल गरेको छ। नेपालमा म हेर्छु फेसबुक, ट्विटर, अनि त्यसपछि यो युट्युब। युट्युबले त अहिले कमालै गरिदियो हरेक चिजहरू। जस्तो कि युट्युबको पहिलो भिडियो 2005मा अपलोड भयो, मी एट जू, जसले बिलियन भ्युज लिएको छ। पहिलो अपलोडेड भिडियो त्यही हो। हुन त सबैभन्दा पुरानो फुटेज 1882-87को पनि समेटिएको छ। अब तपाईँलाई थाहा छ, स्वामी विवेकानन्दले 1890-91मा गरेको सम्बोधन भोइससहित छ, युट्युबमा पाइन्छ। युट्युबको एउटा वरदान भनेको त्यो हो। ए अब यो हलमा कहिले यो फिल्म हेर्न पाइँदैन भने त्यो फिल्म हेर्न पाइएको छ। अल्बर्ट आइन्स्टाइनलाई पनि देखिन्छ, चर्चिल पनि देखिन्छ। माओ सेतुङ बुढा किताबमा मात्रै पढेको हो कि भन्ठान्थ्यौँ, माओ सेतुङलाई पनि युट्युबले देखाइदियो। लेनिनको पनि दुर्लभ फुटेज छ, हिटलरलाई देखाएको छ। अनि त्यसपछि मुसोलिनी देखिन्छ, विन्स्टन चर्चिल देखिन्छन्। त्यस कारणले गर्दाखेरि युट्युबलाई चाहिँ नेपालमा हामीले आफ्नो तरिकाले प्रयोग गर्ने कुरामा अझ एडभान्स बनाउनुपर्छ, अझ क्वालिटेटिभ बनाउनुपर्छ भन्छु। मैले यसलाई नेपालीकरण गरेर टिकटिके भने टिकटक भनेर भनिन्छ, चाइनिज एप हो। अहिले तहल्का मचाएको छ टिकटकले।
साँच्ची मैले एउटा प्रश्न छुट्याएको छु, तपाईँ पछिल्लो समय टिकटकमा नै निकै नै भाइरल बनिराख्नु भएको छ नि।
अब अघिल्लो अघिल्लो समय टिकटकै थिएन, कसरी हुने?
यामिनी के के भन्दै?
बिच बिचमा पनि थिएन, बिच बिचमा युट्युब आयो। पहिला टेलिभिजन थियो, त्यहाँ पनि बोलिन्थ्यो। त्यस कारणले दुर्गेश थापाजीको भाषा सापट लिएर भन्नुपर्दा बिच बिचमा नभएको मिडिया हो त्यो, अहिले आएको छ। हो, सोसियल मिडिया अलि लाइट खालको छ, इन्जोय गर्ने हो, फ्यामिलीसँग बस्ने, रमाइलो गर्ने। अब यामिनी अनि त्यसपछि यो टाइपका के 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 यामिनी भन्ने टाइपको यसो कहिलेकाहीँ हाम्रो पनि मनमा कुरा खेल्छ, रमाइला कुरा सोचौँ न भन्यो, यसो मोबाइल खोल्यो, त्यही आइरहेको हुन्छ, ख्याच्च खिचिदियो अनि लाखौँ लाखले हेर्छन्। त्यो एउटा वरदान हो र त्यो डायलगप्रतिको सम्मान पनि हो। कतिले मलाई भनिरहनु भएको छ हिन्दीमा किन? म भन्छु भाषा आफैमा तानाशाह हुँदैन। भाषा मोदी होइन, मोदीको पनि भाषा गुजराती हो, हिन्दी होइन, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि जुनसुकै भाषामा बनाए पनि हुन्छ, चाइनिज भाषामा बुझ्यो भने त्यसमा बनाए पनि हुन्छ, स्पेनिस, ल्याटिनो अथवा नेपाली, अङ्ग्रेजी सबैमा बनाए हुन्छ। र हामीलाई कम्फर्ट जोन जुन भाषामा हुन्छ त्यसमा गर्ने हो, तर नेपाली भाषामा विशेष महत्त्व दिनुपर्छ भन्छु। र टिकटकमा मेरो आफ्नै पनि भेरिफाइड अकाउन्ट छ, कहिलेकाहीँ यसो झलक झुलुक आउँछु, यसो रमाइलोको लागि। अस्ति एउटा टिकटक एकाउन्ट खोलिदिएको, त्यो म्यासिभ हिट भएछ। जसले मलाई फलो गर्नुभएको छ, फलो ब्याक दिन अलि ढिलो भएको छ, माफ गर्नुहोला, दिन्छु। यति भन्दै तपाईँको यो कार्यक्रमलाई जब तपाईँले भव्य रूपमा यसको शुभारम्भ गर्नुभएको छ, श्री गणेश गर्नुभएको छ, नाम सोध्न भुलिएँ, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ हृदय सुनार।
ल हृदयजी, धेरै धेरै धन्यवाद। त्रिपाठीले बर्बाद बनाएका छन्, यो युगको हृदय सुनुवारले चाहिँ प्रगति गर्नु पर्यो।
सुनुवार होइन, सुनार।
ए सुनार, ठिक छ, thank you so much.
हस्, धन्यवाद।